ඒකායනෝ අයං භික්ඛවේ මග්ගෝ සත්තානං විසුද්ධියා ශෝක පරිද්දවානං.
आज 2076 साल फागुन महिना 6 गते, 7 गते, 7 गतेको दिन हाम्रो कतिको क्लास हजुर? कति 16 पटकको क्लास हो है। र 16औं पटकको आज हाम्रो सतिपट्ठानको क्लास हुन्छ। आज पनि हामी छलफल गर्ने यो चरित्रको बारे एउटा बाँकी रहेछ हैन। 6वटा चरित्र छ। त्यो चरित्र के के हो? राग, द्वेष, मोह, श्रद्धा, बुद्धि, वितर्क है। कण्ठ छ है। अनि चरित्रको लक्षण पनि कण्ठ छ। अनि कर्मस्थान छैन। 6 नम्बर है आज। वितर्क चरित्र, राग, द्वेष, मोह, श्रद्धा, बुद्धि, वितर्क है। यो चरित्र भयो है। यो चरित्र लक्षण, यो कर्मस्थान यसरी है। वितर्क चरित्र, वितर्क चरित्र एउटा वितर्क अधिक हुन्छ रे है। वितर्क अधिक भाव, बाहुल्य स्वभाव। पछि यो अनि इरियापथ मोह चरित्र समान रे। मोह चरित्रको समान रे। मोह चरित्रको स्वभाव कस्तो? मोह चरित्रको इरियापथ कस्तो छ? हाँ? क्रमानुकूल छैन है। अनि धेरै त्यो कुरा गर्नुपर्ने व्यक्तिलाई के भन्छ? सधैँ कुरा गर्ने, हाँ? कुरौते? अर्को शब्द एउटा छ है, त्यो के भन्छ? हाँ? के हो? गफाडी, गफाडी, गफाडी है। त्यो पनि मिल्छ। यो चरित्र के ल धेरै कुरा गर्नुपर्ने स्वभाव है। के भने गफाडी लिन, त्यो शब्द मिल्छ? लिन लेख्नको लागि मिल्छ त्यो? छैन है। ल गफाडी है, धेरै कुरा गर्नुपर्ने। ल के धेरै गर्नुपर्ने गफाडीमा, गफाडी हो। अनि अर्को उहाँको स्वभाव हैन, सधैँ यो के समूहमा बस्ने रुचि हुन्छ अरे, एक्लै बस्न मन पर्दैन, समूहलाई मन पर्छ। है।
चित्त स्थिर हुँदैन, स्थिर हुँदैन है, स्थिर। त्यो भनेको के? चञ्चल हुन्छ भनेको। चञ्चल स्वभाव। कुनै काम त्यो छ नि, त्यो वितर्क चरित्र भएको व्यक्तिलाई त्यो काम गर्दाखेरि त्यो स्थिर रूपले लगातार गर्न सक्दैन रे। गन्तव्यसम्म जान सक्दैन भनेको, त्यो लास्टसम्म जान सक्दैन, सम्पूर्ण गर्न सक्दैन। त्यो जे पनि काम गर्छ सबै बीचबीचमा त्यो अधुरो हुन्छ। काम अधुरो हुने स्वभाव। कुनै काम पनि है पूर्ण गर्न सक्दैन। ल, वा गन्तव्यसम्म जान नसक्ने छ। एउटै आरम्भमा बस्न नसक्ने कि लिन नसक्ने हो कि है। धर्म कर्म गर्न इच्छा नहुने स्वभाव, कुशल वृद्धि गर्न, दान शील भावना आदि पुण्य कार्यमा इच्छा हुँदैन रे उहाँको। खालि त्यो के यताउता घुम्ने, मनोरञ्जन गर्ने, गफ गर्ने, हैन, तर्क वितर्क गर्ने, त्यस्तो त्यस्तोमा धेरै जस्तो मन पर्छ। धेरै जस्तोमा धेरै गफारीहरूलाई ध्यान बस्नै सक्दै सक्दैन, एउटै ठाउँमा बस्नै सक्दैन उहाँहरूले। जे गरे पनि यो मुख के के हुन्छ त्यो वचन आउनुहुन्न, हैन, त्यस्तो स्वभाव हुन्छ। र यहाँ धेरै है गयो है। वितर्क चरित्र धेरै जसो मोह चरित्रलाई समान हुन्छ, त्यो पनि हुन्छ नि। धेरै जसो वितर्क चरित्र धेरै जसो मोह चरित्रलाई समान हुन्छ। राग चरित्र श्रद्धा चरित्रलाई समान हुन्छ है। अनि द्वेष चरित्र अलिअलि बुद्धि चरित्रमा पनि समान हुन्छ, वितर्क चरित्रमा पनि हुन्छ, अनि त्यो बुद्धि चरित्रमा पनि आउँछ द्वेष चरित्र। अनि मोह चरित्र वितर्क चरित्रमा धेरै समान हुनुहुन्छ, कुनै कुनै त्यो कारण समान हुन्छ। अनि यहाँ हेर्नु, वितर्क चरित्र हुने व्यक्तिको स्वभाव लक्षण कस्तो छ? एउटा उहाँसँग यो वितर्क गर्ने स्वभाव बाहुल्य हुन्छ, अधिक स्वभाव हुन्छ, जहिले पनि तर्क वितर्क गर्ने स्वभाव। यो एउटा तर्क पनि यहाँ राखौँ न, तर्क वितर्क अधिक भाव बाहुल्य भन्छ, तर्क वितर्क गर्ने स्वभाव, जे पनि वाद विवाद गर्ने स्वभाव है। अर्को एउटा यहाँ पर मिल्छ के? वाद विवाद। वाद विवाद गर्ने स्वभाव। यो तर्क वितर्क गर्ने स्वभाव वा वाद विवाद गर्ने स्वभाव भनेको कस्तो भन्दाखेरि यो अरू अरूको कुनै पनि यो कुरा छ नि, उनीहरूको विभिन्न सङ्कल्प हुन्छ, विभिन्न त्यो सिद्धान्त हुन्छ होइन, त्यो स्वीकार गर्न नसक्ने स्वभाव, आफ्नै सिद्धान्त आफ्नो मति मतान्तर सही हो भन्ने स्वभाव, यो भनेको यो। अनि त्यो अनुसार आफ्नै ठिक छ हैन, जे सोचे पनि जे गरे पनि आफू ठिक छ। अनि त्यो कारणले अरूसँग वाद विवाद गर्छ, अरूले भनेको केही स्वीकार गर्न मान्दैन, त्यस्तो स्वभाव। त्यस कारणले उहाँ जहिले पनि वाद विवाद गर्नुहुन्छ, तर्क वितर्क गर्नुहुन्छ, यस्तो हो। अनि इर्यापथ मोहचरितलाई समान भनेको यो अर्थ धेरै जस्तो उहाँको यो तर्क वितर्क गर्ने स्वभाव कस्तो छ भन्दाखेरि उहाँको क्रमानुकूल हुँदैन। क्रमानुकूल भनेको सिस्टमेटिकल हुँदैन उहाँ है। मोहचरित्र भएको व्यक्ति पनि त्यस्तै हो। अनि त्यो सफा सुग्घर पनि हुँदैन, त्यो पनि एउटा लेख्नु हुन्छ हैन। सफा सुग्घर त्यति मन पर्दैन, त्यो जे भए पनि हुन्छ। अनि कुनै कुनै यो लुगा लाउँदाखेरि एकदम चत्त हुनु पर्यो नि हैन, धेरै वर्ष गए पनि उनीहरू त्यस्तो स्वभाव छ नि है, लुगा लाए पनि अनि जे पनि एकदम क्लिन क्लियर हुनुपर्छ, त्यस्तो स्वभाव छ। यो वितर्क चरित्र भएको स्वभाव कस्तो भन्दाखेरि जे पनि हुन्छ, त्यस्तोलाई त्यति वास्तै गर्दैन। अल्छी पनि, अल्छी त्यस्तै भनौँ न, सफा सुग्घर छैन भनेको के यो अर्थ के सफा सुग्घरमा ध्यान हुँदैन। इर्यापथ मोहचरितलाई समान भनेको त्यही हो है। सफा सुग्घरमा त्यति ध्यान हुँदैन, जे पनि ठिक हुन्छ। तर राग चरित्र भएको व्यक्तिलाई त्यस्तो होइन है, जे पनि एकदम क्लिन हुनुपर्छ, कोठा पनि त्यस्तो हुनुपर्छ, त्यो के लुगा पनि त्यस्तै हुनुपर्छ, जे पनि हुन्छ एकदम राम्रो साथ बस्नुपर्छ उहाँलाई, एकदम हाई लेभलमा बस्नुपर्छ, जे पनि त्यस्तो स्वभाव। अनि धेरै कुरा गर्नुपर्छ है उहाँ वितर्क चरित्र भएको व्यक्ति एकदमै नै कुरा गर्नुपर्छ, एकछिनमा पनि बस्न सक्दैन। त्यस कारणले यस्तो व्यक्तिहरूलाई ध्यानमा जाँदाखेरि धेरै नै गाह्रो हुन्छ, किनकि जहिले पनि कुरा गर्नुपर्ने व्यक्ति उहाँ। अनि आर्य मौन हुनुपर्ने भने धेरै नै उहाँको लागि एउटा दण्ड समान हुन्छ है। आर्य मौन त हुनु पर्यो। कुनै कुनै यहाँ ध्यान बस्दाखेरि पनि आर्य मौन बस्नै सक्दैन कुनै कुनै व्यक्तिलाई पनि। यताउता गएर गफ गरेर जान्छ, कौसीमा गएर पनि त्यहाँ देख्छ भनेर होला, यताउता गएर त्यो के गाह्रै छ, त्यस्तो स्वभाव होइन। त्यो वितर्क भएको व्यक्तिहरूको स्वभाव त्यस्तो हुन्छ। अनि धेरै कुरा गर्नुपर्छ होइन, चाहिने नचाहिने धेरै त्यस्तो कुरामा हुन्छ। अनि यो समूहलाई मनपर्ने भनेको उहाँ एक्लै बस्न मन सक्दैन होइन, एक्लै बस्न मन पर्दैन। अनि समूहमा जहिले पनि जान्छ, साथीहरू कहाँ जान्छ होइन, हुलमुल भएको ठाउँमा जान्छ, नाच्ने ठाउँ, गीत गाउने ठाउँ होइन, त्यस्तो त्यस्तो ठाउँमा धेरै मनपर्छ। हुलमुलमा जात्रा पर्व त्यस्तो हेर्ने त्यस्तो ठाउँमा धेरै मनपर्छ उहाँको स्वभाव है। अनि चित्त स्थिर हुँदैन, धेरै चञ्चल हुन्छ उहाँको चित्त।
जहिले पनि के चञ्चल हुन्छ, थिर हुँदैन, धेरै नै गाह्रो हुन्छ। चञ्चल स्वभाव भनेको त्यही हो। अनि कुनै काम पनि काम त गर्छ हैन, हरेक काममा हात लाग्छ, तर स्थिर रूपले लगातार त्यो गरेर जान सक्दैन यो वितर्क चरित्र भएको व्यक्तिहरू। किनकि आफू गरेको त्यो काम पनि तर्क वितर्क हुन्छ उहाँले, अनि यो सही हुन्छ कि हुँदैन कि गर्ने मिल्छ कि मिल्दैन भने धेरै त्यस्तो आफ्नो मनमै आउँछ त्यो आफूले गरेको त्यो कामको बारेमा हैन, ठुलो उद्देश्य राखेर काम सुरु गर्छ, तर त्यो पुरा गर्न सक्दैन अनि बिचमै छोड्छ। पढ्ने काम गरे पनि यो क्लासमा आए पनि त्यस्तै हुन्छ हैन, क्लासमा आउँछ हैन, एउटा दुईटा तिनमा त्यस्तो आउँछ, सहभागी हुन्छ, लेख्छ, ल यो पनि ठिक छैन भने त्यो पनि छोड्छ, अनि फेरि अर्कोमा जान्छ, त्यसमा पनि त्यस्तै हुन्छ। ध्यान भावनामा पनि त्यस्तै हुन्छ हैन, कुनै काम पनि पूर्ण गर्न सक्दैन, त्यस्तो स्वभाव है। अनि यो गन्तव्यसम्म जान नसक्ने भनेको त्यही हो है, काम सुरु गर्छ तर जान सक्दैन। अनि एउटै आरम्भमा बस्न नसक्ने भनेको यो धेरै जसो यो ध्यानको लागि हुन्छ है। ध्यानमा एउटै आरम्भन भनेको थाहा छ है, आरम्भ भनेको
आरम्भ जुनसुकै पनि हाम्रो जस्तै श्वास लिने, श्वास
होइन, यो आरम्भ भनेको त्यस्तो जुनसुकै
सास तान्ने, सास बाहिर पठाउने एउटा आरम्भन भने जस्तै जुनसुकै आरम्भ, जस्तै कि केसा केसा जस्तै केस फुल्दैछ,
एउटै काममा बस्न नसक्ने, एउटै काममा बस्न
हाँ? व्यवहारिक रूपमा त्यही हो, एउटै काममा माथिकै हो होइन, एउटै काममा धेरै लामो समयसम्म बित्न नसक्ने स्वभाव, टाइम दिन सक्दैन भनेको, एउटै काममा होइन धेरै टाइम दिन सक्दैन, किनकि चित्त चञ्चल छ होइन, चञ्चल भएको कारणले यो जङ्गलमा भएको बाँदर जस्तै हुन्छ, एकदम चकचक हुन्छ होइन, एउटा रुखबाट अर्को रुखमा होइन जम्प गर्ने, अनि त्यो यस्तो यस्तो हुन्छ। त्यस कारणले अनि ध्यानमा जाँदाखेरि उहाँले भनेको जस्तै हामी आनापानसति गर्नु, आनापानसति एउटा आरम्भन हो है, त्यो के सास प्रश्वास सास प्रश्वासलाई अलिकति त्यो सास प्रश्वास सास प्रश्वास भनेर ध्यान बस्छ, अनि 1 मिनट 2 मिनट जाँदाखेरि नै उहाँको आरम्भन अर्कैतिर जान्छ, लामोसम्म राख्नै सक्दैन, धेरै गाह्रो हुन्छ त्यस्तो स्वभाव। अनि उहाँको स्वभाव अर्को के, धर्म कर्म गर्ने इच्छै हुँदैन रे है, खालि व्यवहारिकमा हैन भोजमा जाने, मनोरञ्जन गर्ने, अनि पिकनिक जाने, हुलमुल गर्ने, नाच्ने नाच्ने हैन, गीत गाउने, समूहलाई धेरै मनपर्ने व्यक्ति हो नि, अनि त्यस कारणले धर्म कर्म गर्ने धेरै नै उहाँको इच्छा हुँदैन, त्यस्तो स्वभाव। र यस्ता व्यक्तिलाई कस्तो कर्मस्थान मिल्छ?
मरणानुसति आनापान मरणानुसति
यस्तो व्यक्तिलाई कस्तो हुन्छ? मोह, वितर्क चरित्र के यहाँसम्म आइसक्यो है। मरणानुस्मृति होइन, आनापानसति।
आनापानसति
आनापानसति मरणानुसति ध्यान भनेको बुद्धि चरितलाई हुन्छ, बुद्धि चरितलाई धेरै जसो हुन्छ मरणानुसति होइन। मरणानुसति ध्यान भनेको अलिकति गम्भीर ध्यानै हो, त्यो साधारण ध्यान होइन हैन। व्यवहारमा हेर्दाखेरि साधारण जस्तो छ, मृत्यु धर्म भनेको त्यो सजिलो छैन नि। फिलोसफीमा जाँदाखेरि मरण मृत्यु भनेको त एकदम गम्भीर विषय हो नि है। त्यस्तो विषय ल चरित्र, चरित्र लक्षण अनि आनापान ल अब यो 6वटा गयो है, लेख्नुभयो है। यो अलिकति कण्ठ गरे पनि हुन्छ है। यो चरित्र, चरित्र लक्षण अनि के कर्मस्थान, रोगी, रोगी लक्षण अनि औषधि है, त्यो सम्झे राम्रो हुन्छ। यो भगवान बुद्धको यो ध्यान मात्र होइन, भगवान बुद्धको धर्मको हिसाबले पनि यो मिल्छ। यो ध्यानको निर्देशन भयो होइन। संसारको हिसाबमा हेर्दाखेरि हामी सबै रोगी समान हो, हामी रोगी समान होइन। हाम्रो रोगको लक्षण भनेको विभिन्न छ। रोगको लक्षण होइन, रोगी हामी भयो, रोगको लक्षण भनेको के? जातिपि दुःख, जरापि दुःख, व्याधिपि दुःख, मरणपि दुःखं, अप्पिय सम्पयोगो दुःखो, पिय विपयोगो दुःखो, यम्पिच्छं न लभति तम्पि दुःखं, संकित्तेन पञ्चोपादान। त्यो सबै के रोगको लक्षण हो हैन। रोग हो त्यो रोग, हामी रोगी भयो, हामी रोगी भयो। यो रोगी व्यक्तिमा भएको रोग त्यो सबै हैन, कायिक मानसिक रोग मात्र होइन, हैन। फेरि फेरि जन्म लिने, जन्म लिएपछि बुढाबुढी हुने हैन, अनि बिरामी हुने स्वभाव, मृत्यु हुने स्वभाव, प्रियहरूसँग बस्न नसक्ने स्वभाव, प्रिय नहुने व्यक्तिहरूसँग बस्नुपर्ने स्वभाव हैन, आफूले इच्छा भएको, आफूलाई चाहना भएको, आफूले इच्छा आकांक्षा गरेको, प्रार्थना गरेको पुरा नहुने स्वभाव, यो सबै दुःख हैन, सबै दुःख हो नि रोग हो भने। छोटकरीमा के भनेको छ? संकित्तेन, संकित्तेन, संकित्तेन पञ्चोपादानस्कन्धा, यो पञ्चस्कन्ध बोकिराख्नु पर्ने दुःख हो रे। पञ्चस्कन्ध भनेको के? यो शरीर, शरीरमा भयो, यो शरीरलाई बोकेर हिँड्नुपर्ने दुःख रे। जबसम्म यो पञ्चस्कन्धलाई बोकिराख्नुपर्छ तबसम्म दुःखै हुन्छ। दुःख भनेको यो पञ्चस्कन्धैबाट मुक्त हुने। पञ्चस्कन्ध नभयो भने दुःखै छैन। त्यसकारण यो सबै रोग हो हैन। अनि यो रोगलाई औषधि भनेको धर्म हो हैन। यो रोग भनेको चरित्र भनेको रोगी व्यक्ति भयो, हामी भयो। अनि चरित्र लक्षण भनेको रोग भयो, रोगको लक्षण, अनि रोगको लक्षण त्यो हो। अनि कर्मस्थान भनेकै धर्म हो। धर्मको हिसाबमा त्यस्तो छ है। ल अब हामी अर्को शीर्षक आज यो सक्यो है, 6वटा। फेरि पनि एकचोटि भन्नुहोस् है, चरित्र के के? राग चरित्र, चरित्र द्वेष, गाह्रो छैन। ल अब हाम्रो सानो शीर्षक, अनि यो कर्मस्थान है। कर्मस्थान भनेको के? ध्यानको निर्देशन। ध्यान निर्देशन दिने व्यक्ति वा कर्मस्थान दिने व्यक्ति कस्तो हुनुपर्छ, त्यो पनि ध्यान भावनामा अति नै महत्त्व छ। त्यो ध्यान निर्देशन व्यक्ति अनुसार त्यो ध्यान सफल हुन्छ कि हुँदैन निर्णय हुन्छ है। जस्तै हामी बिरामी भयो, बिरामी भएको बेलामा हामी डाक्टरसँग जान्छौँ, त्यो डाक्टर कस्तो हुनुपर्छ नि? ल हाम्रो व्यवहारको हिसाबमा त्यो डाक्टर कस्तो हुनुपर्छ? र सजिलै भने राम्रो हुनुपर्छ। अनि त्यो राम्रो भए पनि त्यो स्पष्ट छैन, अनुभवी हुनुपर्छ। त्यो रोगको विषयमा पर्फेक्ट हुनु पर्यो हैन, पर्फेक्ट हुनु पर्यो नि उहाँ त है। स्पेसलिस्ट भनेको विशेषज्ञ, विशेषज्ञ हुनु पर्यो। त्यस्तै नै यो ध्यानमा पनि सबैलाई त्यो के कर्मस्थान दिने ध्यान गुरु हुन सक्दैन। त्यसको लागि योग्यता हुनुपर्छ, दक्षता हुनुपर्छ, एउटा ट्यालेन्ट हुनुपर्छ, हैन। त्यस्तो नभएको व्यक्तिलाई कर्मस्थानाचार्य हुन सक्दैन। कम्मठानाचार्य भन्छ पाली भाषामा, के कम्मठानाचार्य, कम्मठानाचार्य भन्छ। संस्कृत गर्दाखेरि कर्मस्थान आचार्य, हैन। कर्मस्थान आचार्य कस्तो हुनु पर्यो? के कर्मस्थान आचार्य है, त्यो भनेको पालीमा कम्मठानाचार्य, कम्मठाना कर्मस्थान आचार्य, आचार्यको के भने आचार्य कस्तो हुनुपर्छ भने लेखौँ।
अनुभवी हुनु पर्यो, विशिष्ट अनुभवी।
त्यो एउटा प्रश्न जस्तै हो है। यसलाई यो पनि एकदम महत्त्वपूर्ण हो है। अनि व्याख्या गरौँ है। पियोच गरु भावनीयो च ने,
यो
पियोच गरु भावनीयो,
गुरु आदर
भावनीय है। वत्ताच वचनखमो, वत्ताच वचन वत्ताच वचनखमो गम्भीरं च गम्भीरं च कथं कत्ता नवत्थाने नवत्थाने ए सरी नवत्थाने नियोजये। ल गाथा यो श्लोक है। पियोच गरु भावनीयो वत्ता च वचन खमो गम्भीरं च कथं कत्ता नवत्थाने नियोजये। श्लोक यो यसमा सबै छ। लेखिसक्यो? प्रिय एउटा प्रिय गरु भाव वत्त वचनखम गम्भीर कथं कत्ता नोत, एउटा एउटा लक्षण है लेखौँ। त्यो भनेको एक नम्बर है, हैन। शील सम्पन्न है, के शील सम्पन्न हुनुपर्ने है, सबैलाई प्रिय हुने, प्रिय हुनुपर्ने भनेदेखि पनि है।
शील सम्पन्न भयो भने प्रिय हुन्छ। अब
एउटा यो पियोज भनेको त्यो हो है। एक नम्बर के शील सम्पन्न हुनुपर्ने हैन। अनि शील सम्पन्न भएको कारणले उहाँलाई सबैले प्रिय हुन्छ है। शीलवान गुणवान व्यक्तिहरूलाई सबैले मनपर्छ नि। जति शील सम्पन्न हुन्छ त्यति नै उहाँको श्रेय बढी हुन्छ, धेरै मान्छेहरूलाई प्रिय हुन्छ शील सम्पन्न भएको व्यक्तिलाई, उहाँको शीलको कारणले है। अनि अर्को गरुभावनीय छ। अनि गरुभाव भनेको गौरवनीय हुनुपर्ने हैन। गौरवनीय, यो गरु किन गरु सत्कार गर्नलाई योग्यता हुनुपर्ने व्यक्ति हुनुपर्यो है, गौरवनीय व्यक्ति हुनुपर्ने। ल आदरणीय वा गौरवनीय हैन। त्यो जुन कर्मस्थान कस्तो हुनुपर्छ? गौरव सत्कार गर्न सक्ने व्यक्ति हुनुपर्ने है, गौरवको लागि लायक हुनुपर्छ। अनि गुणधर्मले ल परिपूर्ण भन्नु, परिपूर्ण हुनुपर्ने र गुणधर्मले परिपूर्ण हुनुपर्ने। ज्ञान गुण भनौँ न है, अनि ज्ञान गुण भन्नु। शील र ज्ञान गुण भनेको अलिकति फरक छ है। पहिलोको शीलले सम्पूर्ण हुनुपर्ने अनि ज्ञान गुण धर्मले परिपूर्ण हुनुपर्ने। अनि के गल्तीलाई क्षमा दिन सक्ने व्यक्ति
सहनशीलता,
है, गल्ती गर्ने व्यक्तिलाई
गल्तीलाई
क्षमा दिने,
क्षमा के क्षमा
क्षमा
दिन सक्ने
दिन सक्ने व्यक्ति हुनुपर्ने। गल्ती भनेको दोष है, दोषलाई भनेको गल्ती के लेख्ने? दोषलाई है वा व्यवहारमा गल्ती भन्छ है, गल्तीलाई क्षमा
सक्ने व्यक्ति,
दिन सक्ने हुनुपर्छ।
दिन सक्ने व्यक्ति रहेर मलाई
दिन सक्ने व्यक्ति,
दिन सक्ने व्यक्ति,
दिन सक्ने, दिनौ है,
दिन सक्ने व्यक्ति,
दोषलाई क्षमा दिन सक्ने
क्षमा दिन सक्ने व्यक्ति।
व्यक्ति।
व्यक्ति राख्नु न, दिन सक्ने। क्षमाशील, त्यस्तै हो। क्षमा धेरै जसोलाई क्षमा दिन सक्दैन नि है। आफू धेरै ठुलो ठाउँमा गएपछि अरूलाई क्षमा दिन सक्दैन नि है, अरूले गल्ती गरेपछि क्षमा दिन सक्दैन। अनि त्यो कर्मस्थानाचार्यको स्वभाव हुनुपर्छ रे यो के जे हैन, यो ध्यान साधकहरूले हैन, उनीहरू त धेरै जस्तो त अज्ञानी हुन्छ हैन, उहाँको सामुमा त। अनि उनीहरूले जुन यो ध्यान गर्दाखेरि कुनै कुनै गल्ती हुन सक्छ, हैन, काय वचनद्वारा गल्ती हुन सक्छ, दोष हुन सक्छ। त्यस्तो अवस्थामा यो उनीहरूको दोषलाई वा गल्तीलाई महसुस गरेर क्षमा दिन सक्नुहुनुपर्छ। त्यस्तो लक्षण हुनुपर्छ है। अहिले यो ध्यान गुरुको स्वभाव है, पहिले ध्यान बस्ने व्यक्तिको स्वभाव लेखेको हैन, यस्तो यस्तो व्यक्ति हुनु पर्यो हैन। अनि अर्को के वचनक्षमो है,
प्रिय हुनुपर्छ।
अनि उहाँलाई क्षमा दिन पनि सक्ने व्यक्ति हुनु पर्यो।
वचन पनि नरम हुनु।
अनि अरूहरूको हैन यो प्रशंसालाई पनि अनि चोदनालाई पनि स्वीकार गर्न सक्ने व्यक्ति हुनु पर्यो। के अरूको है, अरूहरूको के प्रशंसा र चोदना, चोदना भन्छ त, चोदना भनेको के थाहा छैन? चोदना भन्छ नि, चोदना भनेको के?
निन्द्रा नै होला नि।
निन्द्रै हो। चोदना भनेको यो ध्यान गुरुको कमी कमजोरलाई देखाउँछ नि कुनै कुनै व्यक्तिहरूले, त्यस्तो अवस्थामा स्वीकार गर्न सक्ने व्यक्ति हुनु पर्यो। उनीहरूसँग वाद विवाद गर्ने होइन, हैन, उनीहरूलाई त्यो दमनै गर्ने होइन, हैन, अरूको प्रशंसा र चोदनालाई स्वीकार गर्न सक्ने व्यक्ति हुनुपर्छ।
दोष कमी कमजोरलाई स्वीकार गर्न सकिन्छ।
कमी कमजोर मात्र होइन, प्रशंसालाई पनि स्वीकार गर्न सक्ने, हैन, प्रशंसा गरे पनि धेरै माथि पनि नजाने, हैन, अनि कमी कमजोर गरे पनि धेरै त्यो आक्रोशित भएर
झगडा नगर्ने।
त्यो त्यस्तो वाद विवाद पनि नगर्ने, स्वीकार सक्ने। यसको लागि भन्छ यो के यो ध्यान गुरु यो के मूर्ति जस्तो हुनुपर्छ भनेको, मूर्ति हैन। मूर्तिलाई जे भए भने पनि केही त्यो हुँदैन नि, हैन।
निन्दा गरे पनि प्रशंसा गरे
ढुङ्गाको मूर्ति जस्तो हुनुपर्छ भनेको, ढुङ्गाको मूर्ति है, ब्राकेटमा के मूर्ति जस्तो।
जस्तो।
ल, यसको अर्थ त थाहा छ है। यो मूर्तिलाई हैन, मूर्तिलाई जुन व्यक्तिहरूले त्यो आफूलाई चित्त नबुझ्यो भने मूर्तिलाई गाली गर्छ नि, देउताहरूले गाली गर्छ है। यो देउताले जति गाली गरे पनि चुप, हैन, मूर्ति त्यस्तो छ नि है, जति गाली गरे पनि त्यो के दोष दिए पनि जे गरे पनि चुप, त्यो सबै स्वीकारै गर्छ।
चुप लाएर बस्ने।
अनि कुनै कुनै व्यक्तिले आफ्नो इच्छा आकाङ्क्षा पुरा भयो भने धेरै प्रशंसा गर्छ नि, देवी देवतालाई मान सम्मान पूजापाठ गर्छ होइन, धेरै त्यो के त्यो कोसेली लिएर पूजा गर्छ, पूजा गरे पनि प्रशंसा गरे पनि त्यस्तै नै, अनि निन्दा गरे पनि मूर्ति जस्तो हुनुपर्छ। यो स्वभाव धेरै जसो यो छ नि हाम्रो त्यो रोग धेरै यो के बिराम भन्छ, रोग भन्छ, यो प्रेसर हुने हैन, यो प्रेसर हुने, प्रेसर छ? प्रेसर रोग छ कि छैन? प्रेसर औषधि खानुपर्छ कि पर्दैन? प्रेसर हुने व्यक्तिहरू यस्तो हुनु पर्यो नि, मूर्ति जस्तो हुनु पर्यो। यदि प्रेसर छ भने के मूर्ति जस्तो हुनुपर्छ नि, अनि मात्र त्यो प्रेसर रोगलाई कन्ट्रोल गर्न सक्छ। मैले यो सिकाएको कहाँ भन्दाखेरि हाम्रो श्रीलङ्कामा हाम्रो गुरु भन्थे है, हाम्रो बिहारमा हाम्रो गुरु भन्थे। पहिले त्यस्तो प्रेसर पनि छैन, केही रोगी छैन, त्यो बेलामा धेरै आक्रोशित हुन्छ। अनि कुनै त्यो सानो सानो गल्ती गरे पनि एकदमै भन्तेहरूलाई गाली गर्छ, कुट्छ, पिट्छ, दण्ड दिन्छ। जब उहाँ उमेर आयो, उमेर आएपछि उहाँ प्रेसर जहिले पनि प्रेसर हाई हुन्छ। अनि उहाँले के त्यो औषधि मात्र खाएर भएन, अनि कस्तो अपनायो भने र यसको लागि विकल्प भनेर उहाँले के एकदमै सहनशीलता बढायो है। एकदमै त्यो के जे भए पनि यो के सहनशील व्यक्ति, त्यो एकदमै ध्यानबाट वृद्धि गर्न कहाँसम्म गयो भने त्यो कतिसम्म कहाँसम्म त्यो बढ्यो गयो भने त्यहाँ गाउँको मान्छेहरूले हाम्रो ठुलो भन्तेलाई भन्छ होइन, उहाँ ठुलो भन्ते त मूर्ति जस्तो भन्छ, मूर्ति जस्तो भन्छ। जे भने पनि हुन्छ हुन्छ, गाली गरे पनि हुन्छ, प्रशंसा गरे पनि हुन्छ, होइन, दोष दिए पनि हुन्छ, कहिले पनि उहाँ रिसै आउँदैन उहाँलाई। त्यति सहनशील त्यो प्रेसरको कारणले भएको हो। उहाँ कुनै कुनै अवस्थामा रोगको कारणले पनि मान्छेहरू है राम्रो बाटोमै जान्छ। ठुलो भनेपछि त ऊ के मूर्ति जस्तै छ, उहाँ आक्रोश नै हुँदैन। बिहारमा काममा हामी होइन त्यो हेर्ने जान्छ, सम्पन्न हुनु पर्यो, हामी ठुलो भइसक्यो, हामीलाई त केही हुँदैन, धेरै सानाहरू भन्तेहरू छन् त्यहाँ। अनि पहिलोको स्वभाव र पछि पछिको स्वभाव त एकदमै आकाश जमिन फरक छ। त्यस कारणले अनि त्यो उहाँले पनि जहिले पनि त्यस्तै उपदेश दिन्छ हामीलाई। डाटाहरू आउँछ नि, डाटाहरूले एउटै एउटा कुरा लिएर आउँछ। सानो भन्तेहरू धेरै छ, सानो भन्तेहरूको सधैँ त्यो के उनीहरूको दोष लिएर आउँछ। अनि हामी हुँदैन, अनि फलाना भन्ते यस्तो छ त्यस्तो छ, भन्तेहरूको त्यो के कमी कमजोर भन्न आउँछ बिहारमा आयो। कुनै कुनै अवस्थामा हामीले सुन्छ अनि सानो भन्तेहरूलाई त्यो मान्छे मनै पर्दैन, जहिले पनि बिहारमा आएर ठुलो भन्तेलाई चुक्ली चुक्ली कुरा गर्न त्यस्तो, अनि मनै पर्दैन। अनि ठुलो भन्तेको स्वभाव कस्तो, जे भने पनि सुन्छ, तर यो कानमा सुनेर त्यहाँबाट त्यस्तो छ। त्यो मान्छेको अगाडिमा एकदम त्यो ध्यान दिएर सुन्छ होइन, त्यस्तो हो यस्तो हो सबै सुन्छ, एकदम त्यो भरेर जान्छ। त्यो गएपछि त्यो सबै सक्यो, त्यस्तो स्वभाव छ। फेरि राम्रो बानी छ उहाँको, ठुलो भन्ने गुरुको, पुरानो पुरानोहरू त्यस्तै छ है। त्यस कारणले यो के मूर्ति जस्तो स्वभाव है। अनि अर्को स्वभाव के गम्भीर। गम्भीर हुनुपर्छ रे है। यो गम्भीर हुनुपर्ने भनेको कुरा गर्दाखेरि, उपदेश दिँदाखेरि, ध्यान निर्देशन दिँदाखेरि त्यो उहाँले त्यो युज गर्ने वर्ड छ नि, शब्द एउटा वेट हुनुपर्छ के, त्यो भनेको गम्भीर भनेको है। यो गम्भीर भनेको कुरा नगरी हैन त्यस्तो बस्ने स्वभाव होइन हैन। त्यो प्रवचन दिँदाखेरि वा ध्यान निर्देशन दिँदाखेरि हैन, त्यो अववाद अनुसार दिँदाखेरि त्यो शब्दको वेट हुनुपर्छ भने
सबैलाई मन छुने हुनुपर्छ।
त्यो शब्द एकदम पावरफुल हुनुपर्छ। उहाँले भगवान बुद्धको शब्द त्यस्तो छ नि हैन, उहाँले नचाहिने कुरा केही कुरै गर्दैन।
हामी जस्तो त होइन, हैन? उहाँको मुखबाट आउने, श्रीमुखबाट आउने त्यो शब्द एकदम नै पावरफुल छ, वेट हुन्छ। यो नचाहिने भनेर फ्याँक्नै सक्दैन, त्यस्तो शब्द युज गर्छ भगवान बुद्धले। त्यस्तै नै ध्यान गुरुको स्वभाव कस्तो भन्दाखेरि जुन प्रवचन दिँदाखेरि पनि, ध्यान निर्देशन दिँदाखेरि पनि त्यो जुन त्यो भाविता गर्ने शब्द के गम्भीर हुनुपर्छ, वेट हुनुपर्छ, हैन? त्यस्तो शब्द त्यो गम्भीर हुनुपर्ने भनेको त्यही हो है। नबुझ्यो भने यहाँ के, यहाँ निर्देशन है, यो चाहिँ यसरी राखौँ, नत्र यो गम्भीर हुनुपर्ने भने मात्र थाहा छैन होला के होइन।
सत्य वचन।
सत्यवती भन्नु ध्यान निर्देशन,
निर्देशन गम्भीर
निर्देशन वा उपदेश है, ध्यान निर्देशन वा उपदेश के गम्भीर हुनुपर्छ। उपदेश गम्भीर हुन्छ। अनि यो गम्भीर हुनुपर्ने है। ध्यान निर्देशन वा धर्म उपदेश है, यो उपदेश भने धर्म उपदेश है। धर्म उपदेश दिँदाखेरि त्यो कथा एकदम सार हुनु पर्यो, गम्भीर हुनु पर्यो, एकदम वेट हुनु पर्यो, हैन? एकचोटि सुनेर त्यो फ्याँक्ने तालको होइन। कुनै कुनै यो उपदेश दिँदाखेरि त्यस्तो हुने, सुन्दाखेरि एकदम रमाइलो लाग्छ, हैन? एकदम हाँस्ने पनि आउँछ, हरे त्यो आउँछ, हाहु गर्छ। अनि त्यो घरमा गएपछि त्यो केही छैन, सार केही हुँदैन। 1 घन्टा प्रवचन हुन्छ, हैन? 1 घन्टा हामी कुरा गर्छ, तर अन्तिममा लास्टमा त हेर्दाखेरि लिन केही छैन, सार गर्भ केही छैन। त्यस्तो पनि हुन्छ है, हुनसक्छ नि। प्रवचनमा पनि त्यस्तो हुन्छ, यो क्लासमा पनि त्यस्तो हुनसक्छ, हैन? त्यस्तो त्यस्तो हुनसक्छ। त्यस्तो नहुने गरी जुन यो ध्यान निर्देशन दिँदाखेरि, धर्म उपदेश दिँदाखेरि, ओवा दिँदाखेरि त्यो एकदम सारभित गम्भीर हुनुपर्छ भनेको त्यही हो है। अनि मात्र यो त्यो के उपदेश हैन वेट हुन्छ। अनि अर्को एउटा के भन्दाखेरि नोवत्थाने भनेको त्यसको अर्थ अस्थान, अस्थान है। अस्थान भनेको त्यो के भने त्यो कुनै कुनै त्यो के लायक नभएको स्थानबाट हैन उहाँहरूलाई बचाउनुपर्छ भनेको, ध्यान साधकहरूलाई हैन योग्य नभएको ठाउँबाट उहाँहरूलाई बचाउनुपर्छ भने यो नोवत्थान भनेको त्यही हो। के भने त्यो
अयोग्य ध्यानबाट
अयोग्य स्थानबाट बचाउनु पर्ने। अनि अयोग्य स्थान त्यसलाई अनि अलिकति व्याख्या गरौँ। अयोग्य स्थान ल लेखौँ त्यस्तो, यो शब्दको अर्थै त्यही हो, अयोग्य स्थान भनेको है। अयोग्य स्थानबाट बचाउनु पर्ने किन त्यो भनेको यो बुझ्दैन होला है। अयोग्य स्थानबाट बचाउनु पर्ने भनेको कस्तो भन्दाखेरि आफ्नो ध्यान साधकहरू छन् नि उहाँ, अनि कुनै बाहिरबाट त्यो के कुरा गर्ने व्यक्तिहरू आयो भने त्योबाट टाढा गर्नुपर्ने।
अनि पाप मित्रहरू सङ्गत गर्यो भने त्यो सङ्गतबाट बचाउनु पर्ने, हैन। जुन ध्यानलाई बाधक हुन्छ, ध्यानलाई हैन हानि हुन्छ, त्यो सबैबाट बचाउनु पर्छ भनेको यो गुरुको एउटा कार्य हो नि यो, हैन। आफ्नो ध्यान साधकहरूलाई जुन बाधक आउँछ, दोष आउँछ, हैन, उनीहरूलाई जे त्योबाट बचाउनु पर्छ भनेको। किनकि उहाँ ध्यानाचार्य भनेको हाम्रो छोराछोरीको लागि आमा बुवा जस्तै हुन्छ, हैन, आमा बुवा जस्तै हो। त्यस कारणले छोटकरीमा भनौँ भने पापबाट बचाउनु पर्ने, अकुशलबाट बचाउनु पर्ने, अयोग्य स्थान भनेको त्यही हो, हैन। जुन अकुशल धर्ममा, पापमा, पापी व्यक्तिहरूसँग सत्सङ्गत भएको बेलामा उनीहरूबाट यो बचाउनु पर्यो, त्यो भनेको। अनि यस्तो योग्यता, क्षमता, हैन, दक्षता हुनुपर्छ ध्यान गुरु हुनु के एउटा के योग्यता है, क्षमता वा दक्षता हुनुपर्छ। छोटकरीमा प्रियशीली, हैन, है, गौरवनीय, गम्भीर स्वभाव, छोटकरीमा लेखेको मैले, है, गम्भीर हुने भन्न, गम्भीर हुने, हैन, सारगर्भ, हैन, सारगर्भिक भन्छ है, सारगर्भिक भन्छ है, पापबाट छोटकरीमा है। ल ल कर्मस्थान आचार्य कस्तो हुनुपर्ने है? आफूले पनि ध्यान गुरु कस्तो ध्यान गुरुलाई चोइस गर्नुपर्छ भन्ने हामी पनि यहाँ त चोइस गर्ने छैन के, होइन होइन, जहाँ छ त्यहाँ त जानु पर्यो, चोइस गर्ने कहाँ? यस्तो व्यक्तिहरू नेपालमा कहाँ, होइन, के कहाँ गएर भेट्ने, गाह्रै हुन्छ। यहाँ त धेरै छैन, चोइसै गर्न छैन यहाँ त। तर ध्यान निर्देशक वा ध्यान गुरुको हैन यस्तो यस्तो लक्षण हुनुपर्छ, यस्तो क्षमता हुनुपर्छ, अनि मात्र राम्रै साथ ध्यान साधकहरूलाई ध्यान निर्देशन दिन सक्छ, हैन। गुरु राम्रो भयो भने, हैन, टिचर राम्रो भयो भने धेरै राम्रो शिक्षा दीक्षा पाउन सक्छ नि, हैन। स्कुल राम्रो भए मात्र त पुग्दैन नि, स्कुल राम्रो हुनु होइन, टिचरलाई राम्रो हुनु पर्यो नि, है। त्यो टिचरहरू वा गुरु राम्रो भयो भने राम्रो साथ शिक्षा दीक्षा हासिल गर्न सक्छ। त्यस्तै नै ध्यानमा पनि ध्यान गुरु यस्तो हुनु पर्यो, जस्तो उहाँ हैन, ध्यानको लागि, धर्मको लागि योग्यता, क्षमता, दक्षता, ट्यालेन्ट हुनुपर्छ उहाँ, हैन। अनि उहाँ प्रियशीली हुनुपर्छ, प्रियशीली, गौरवनीय, आदरणीय व्यक्ति हुनुपर्छ, हैन। गम्भीर हुने स्वभाव हुन्छ। अनि सारगर्भित, सधैँ एकदम राम्रो शब्द प्रयोग गर्ने व्यक्ति, राम्रो मात्र होइन, अर्थ धर्मले पूर्ण भएको शब्द प्रयोग गर्ने व्यक्ति हुनुपर्छ, हैन। यो सारगर्भी भनेको त्यस्तै, हैन, त्यो शब्द अर्थपूर्ण हुनु पर्यो। अनि पाप अकुशल दोषबाट बचाउने सधैँ, त्यसको लागि निर्देशन दिने अरूलाई, अरू भनेको ध्यान साधकहरूलाई, हैन, सधैँ दोषबाट, हैन, अकुशल वा पापबाट त्यो बचाउनु पर्ने त्यस्तो स्वभाव हुनु पर्यो। त्यस्तो ख्यालको यदि ध्यान निर्देशक पायो भने भाग्यमानी हुन्छ, ध्यान एकदमै चाँडै सफल हुन्छ। त्यस्तो निर्देशन दिने शक्ति भएको व्यक्तिहरू सत्सङ्ग गर्न सक्यो भने हामी त भाग्यमानी हुन्छ। ल, कहाँ छ त्यहाँ गएर, हैन, सङ्गत गर्ने है सकौँ। ध्यान बसेर के प्राप्त हुन्छ? यो ध्यान बसेर भनेको समथ ध्यान हो है, विपश्यना ध्यान होइन। हाम्रो यो शीर्षक अनुसार विपश्यना ध्यान बसेर के प्राप्त हुन्छ भनेको होइन, यो समथ ध्यान बसेर के प्राप्त हुन्छ भनेको है। ल भनौँ, यो हाम्रो एकाग्र हुन्छ। ल अर्को
मन स्थिर हुन्छ।
मन शान्त हुन्छ। 3 नम्बर मन स्थिर हुन्छ।
स्थिर हुन्छ।
जे भने पनि हुन्छ,
मिल्दैन होला।
होइन? फल है, ध्यान बसेर के फल प्राप्त हुन्छ भने के
निद्रा एकाग्र गर्ने भनेको त्यो त गइसक्यो।
त्यो नभनेको भन न, कति छ कति छ, ल ल विचार गरेर राख्नु छैन।
मन कोमल भएर आउँछ।
मन कोमल हुन्छ। ल मन र सबै मन कोमल हुन्छ। ल गुरुमा ध्यान चुना छोज्यो निर्वाणी थिएन रहेछ। अहिले त्यहाँसम्म जानु पर्दैन है, खनि। ल तपाईँले भन्नुहोस् न,
मन शुद्ध
मन शुद्ध हुन्छ, आए छैन है, ल सबै हुन्छ। ल
जस्तो स्वभाव छ त्यस्तो देखिन्छ।
ध्यान बसेर है
जस्तो स्वभाव छ त्यस्तो देखिन्छ।
जस्तो छ त्यस्तो स्वभाव धर्मलाई बुझिन सक्छ, बुझिन सकिन्छ है, होइन? बुझिन्छ भनेको है, बुझिन्छ हो, कहाँ
देखिन्छ जसलाई प्रज्ञा जुइका अझै जस्तो स्वभाव छ त्यस्तो देखिन्छ,
देखिन्छ होला, स्वभाव धर्मलाई
देख्छ।
देख्छ।
बुझिन्छ जसलाई विपश्यना
ल के भन्नु, जे पनि हुन्छ भने।
मनले आनन्द हुन्छ।
ल आनन्द हुन्छ,
प्रीति हुन्छ।
आनन्द हुन्छ। ल अरू
प्रीति हुन्छ।
एउटा एउटा मात्र रिस हटाउँछ होइन, उहाँले भनेको रिसलाई कन्ट्रोल गर्न सक्छ भने के?
शरीरमा चिसोहरू कम
वेदना कम हुन्छ? वेदना कम हुँदैन, वेदनालाई सहनशीलता बढ्छ भनेको है, क्षमता हुन्छ, वेदनालाई अनुभव गर्ने क्षमता होइन बढ्छ।
सहनशीलता
रिसलाई के भनेको? कन्ट्रोल गर्ने। कन्ट्रोल भनेको के? कसरी नेपालीमा के भन्ने? नियन्त्रण। रिसलाई नियन्त्रणमा लिन सक्छ हो। ल अरू के छ? कहाँ पुग्यो तपाईँ? पञ्चशील होइन यो।
ध्यान, ध्यान।
म बुझेन। ए शील पालना गर्नेहरूलाई मद्दत गर्छ भनेको यो शीलभन्दा पनि माथि गइसक्यो, शीलभन्दा पनि माथि गइसक्यो। ध्यान भनेको शीलभन्दा माथि गइसक्यो, त्यो हो। ल अरू दुःख परेको बेलामा मन शान्त गर्नु ल
चञ्चललाई छुट्याउन सकिन्छ।
चञ्चल स्वभाव, ल के ल भन, चित्तलाई परिशुद्ध गर्न सक्छ।
चञ्चल स्वभाव छुट्याइन्छ।
ल त्यही हो, चित्तलाई वशमा लिन सक्छ।
चञ्चल स्वभाव त छुट्याइन।
चित्तलाई वशमा राख्न सक्छ भनेको यो सबै हो। रिसलाई, क्रोधलाई, आक्रोधलाई होइन, तृष्णालाई, राग द्वेष मोहलाई, त्यो सबैलाई नियन्त्रणमा गर्न सक्छ भनेको चित्तलाई भनेको त्यही अर्थ हो। अनि अरू के छ? अरू विशेष के छ? निर्वाण प्राप्त गर्न सक्दैन यसमा।
मन शरीर हल्का हुन्छ, रोग पनि निको हुन्छ।
के
मन शरीर हल्का हुन्छ अनि रोग पनि निको हुन्छ।
मन शरीर हलुका हुन्छ अनि त्यो कारणले रोग पनि निरोगी हुन्छ। र त्यो पनि है भयो।
मुक्तिको मार्ग स्पष्ट हुन्छ।
मुक्तिको बाटो स्पष्ट हुन्छ। ल त्यो पनि हुन्छ। ल के
आफै आफै चिन्ने
असारलाई असार र सारलाई सार छुट्याउन सकिन्छ।
ल असारलाई असार भनेर, सारलाई सार भनेर मलाई चिन्न सक्छ भनेको म सार भयो नि होइन।
जुन कुरालाई पनि कन्सन्ट्रेट गर्न सक्छ।
त्यस्तो हो, त्यो पनि राम्रै छ। यो सबै फल हो। ल तपाईँले भन्नु न।
मन मस्तिष्क एकाग्रता।
एकाग्रता गइसक्यो। नयाँ के छ? कसले नबनेको के छ?
प्रीति सुख।
स्मृति वृद्धि हुन्छ। त्यो पनि हो।
वृद्धि हुन्छ, स्मृति वृद्धि हुन्छ,
त्यो एउटा नयाँ आयो। ल के स्मृति, यो यसलाई के भन्छ?
स्मृति वृद्धि हुन्छ।
सती भन्छ है। ल कति आइसक्यो है। यो सबै के ध्यानको फल हो है। ध्यान बस्दाखेरि के हुन्छ? मन एकाग्रता हुन्छ, शान्त हुन्छ, स्थिर हुन्छ, कोमल हुन्छ, शुद्ध हुन्छ, सबै हो, सबै मिल्छ। अनि यो स्वभाव धर्मलाई हैन देख्छ भनेको यो होइन, जे जस्तो छ त्यस्तै देख्न सक्छ भनेको, यथार्थलाई देख्न सक्छ भनेको। अनि ध्यान बस्दाखेरि आनन्द हुन्छ, प्रीति हुन्छ, सुख हुन्छ हैन। त्यो ध्यानको फल हो यो। एउटा एउटा ध्यान छ नि, वितर्क विचार पीति सुख एकाग्रता, पीति प्रीति सुख हैन, अनि एकाग्रता, यो सबै त्यसमै छ। ध्यानको फल हो यो सबै। अनि स्मृति वृद्धि हुन्छ। स्मृति भनेको के? होस, होस के होस, होस हैन। ध्यानबाट होस वृद्धि हुन्छ। जे काम गरे पनि होसपूर्वक गर्छ। अनि होस आयो भने, होस छ भने उहाँकोबाट धेरै जस्तो आफ्नो कमी कमजोर कम हुन्छ, पापबाट बिस्तार बिस्तारै मुक्त हुन्छ उहाँ। यो स्मृति अझ धेरै शब्द छ यसलाई के यो होस, होस है, समता भन्छ, सतर्क भन्छ, तटस्थ भन्छ, तटस्थ यो यस्तो शब्द छ हैन, तटस्थ, सतर्क, समता भाव, समता भाव, यो सबै वृद्धि हुन्छ। यो तपाईले यो भनेको सबै मिल्छ, तर यो व्यवहारिकको शब्दको अरूमा यस्तो न है, यो सबै मिल्छ, यो सबै लेख्नुहोस्, सबै मिल्छ, यो ध्यानको फल हो है। तर हामी अहिले एउटा क्रमबद्ध रूपले लेखौँ यो सबैलाई लिएर है। कसले ध्यान बसेर के प्राप्त हुन्छ? ल अब लेखौँ है ध्यानको हिसाबमा। 1 नम्बर एउटा लेख्नु ल भयो भयो पछि लेखौँ। ध्यान बसेर के प्राप्त हुन्छ भनेर एउटा यो क्लियर छ कि छैन? छैन है। यो लेखौँ, नत्र यो क्लियर हुँदैन जस्तो लाग्छ मलाई। समथ है, यो सबै यो समथ ध्यान कतिवटा छ? समथ है, यो 40 प्रकारको ध्यान बसेर के प्राप्त हुन्छ भनेको यो प्रश्न है। विपश्यना ध्यान बसेर होइन, यो 40 प्रकारको ध्यान बसेर के प्राप्त हुन्छ भन्दाखेरि सबभन्दा पहिले
ऋद्धि प्राप्त हुन्छ।
त्यो रीति होइन, त्यो शब्द मैले त्यो होइन, यो दुईवटा ल, एउटा के अष्ट समापत्ति,
अष्टसमापत्ति ध्यान प्राप्त हुन्छ।
अष्ट समापत्ति, अष्ट समापत्ति र पञ्च
पञ्च अभिज्ञा विवेक विवेक अष्ट समापत्ति
अभिज्ञा। ल मेन यो दुईवटा हो है। पहिले हामीले भनेको त्यो सबै व्यवहारको हिसाबले हो है, मेन त यो दुईवटा हो। ध्यान बसेर, समथ ध्यान बसेर प्राप्त हुने यही हो है। के एउटा अष्ट समापत्ति अनि पञ्च अभिज्ञा है, पञ्च अभिज्ञा, पञ्च
पञ्च
अष्ट समापत्ति। ल यो कण्ठ गरेर राख्नु है, यो त एकदमै होइन है। के एक न अष्ट
समापत्ति ध्यान
समापत्ति, अष्ट समापत्ति। अष्ट भनेको कतिवटा? 8वटा हो। अनि यो अष्ट समापत्ति भनेको 8वटा समापत्ति है, 8वटा समापत्ति।
आठवटा
त्यो भनेको अर्थ
प्रथम ध्यान, द्वितीय ध्यान, चतुर्थ ध्यान, आकाश ध्यान,
रूप ध्यान हैन 4वटा,
अरूप ध्यान चार,
अरूप ध्यान 4वटा। रूप ध्यान 4वटा अनि अरूप ध्यान 4वटा। रूप ध्यान 4वटा भनेको है प्रथम,
प्रथम, द्वितीय, तृतीय,
द्वितीय, तृतीय ध्यान है।
अरूप ध्यान चारवटा छ। त्यो भनेको आकाशानञ्चायतन, आकाशानञ्चायतन, विञ्ञाणञ्चायतन है, अनि आकिञ्चन्या नेव संज्ञा। ल, समथ ध्यानबाट प्राप्त हुने फल ध्यानको आनिशंस पनि भन्छ है। आनिशंस, ध्यानको आनिशंस भनेको त्यही हो है। के दुईटा हुन्छ है। अष्ट समापत्ति भनेको यो आठवटा हो। रूप ध्यान चारवटा, अरूप ध्यान चारवटा। त्यो भनेको रूप ध्यान भनेको के? प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान, पञ्चम ध्यान, यो चारवटा ध्यान है। यो पहिले गइसक्यो
प्रथम ध्यान द्वितीय ध्यान मने रंगले पञ्चम ध्यान आकाश एउटा
होइन? यो क्लासमा गइसक्यो, व्याख्या गरेको छ मैले,
व्याख्या गरेको छैन।
छैन, छैन।
छैन, व्याख्या गरेको छैन।
केमा पनि आएको छैन
प्रथम ध्यान व्याख्या
व्याख्या म यानि अथे भाषा
होला।
प्रथम ध्यान वितर्क विचार प्रीति सुख एकाग्र वितर्क विशेष
अर्धको याद होला।
त्यसो यो भयो।
अर्धको।
अनि यो भयो है। अनि पञ्च अभिज्ञा भनेको
दिव्य चक्षु निर्वासन ज्ञान
पञ्च अभिज्ञा, पञ्च अभिज्ञा पाँचवटा छ। म पालीबाट लेखौँ है पहिले। इद्धिविद
विविध
दिव्यसोत परचित्त परिचित्त विजानन।
पुब्बे निवासान च्युतो
दिव्य।
च्युतो।
ल, यो त अलिकति व्याख्या गर्नु पर्ला है, थाहै छैन होला। ल, अर्को
व्याख्या
क्लासमा पनि जान्छ। यो परिचित्त, परिचित्त, परिचित्त विजानन,
परि।
मनियो खसी।
परिचित्त विजानन है। ल, मैले भन्छु ल। इद्धिविद दिव्य सोत परिचित्त विजानन, परिचित्त विजानन, परचित्त विजानन, ए परिचित होइन, परचित्त, परचित्त विजानन, परिचित होइन, परचित्त विजानन। पुब्बे निवासानुस्सति चुतुपपाट, चुतुपपाट वा दिव्य चक्खु। कुनै कुनै ठाउँमा दिव्य चक्खु राखेको छ, कुनै कुनै ठाउँमा चुटुपाट पनि छ। यो चुटुपाट भनेको चुटी उत्पत्ति, चुटी उत्पत्ति, चुट पनि हुने, उत्पत्ति फेरि उत्पत्ति हुने, चुट्टुपाट पनि भन्छ संस्कृतमा, चुट्टुपाट जसलाई चुतुपपात। संस्कृतमा यो च्युत उत्पत्ति, चुतुत्पात, चुतुत्पात। च्युति उत्पत्ति भनेको यो। फेरि च्युति प्लस च्युति, च्युति उत्पत्ति। ल, आज यति मात्रै गरौँ है। 4 नम्बर के यो? परचित्त विजानन, परचित्त विजानन, पुब्बे निवासानुस्सति, चुतुपपात वा दिव्यचक्षु है। बुझ्नुभयो है? इद्धिविध दिव्यसोत परचित्त विजानन पुब्बे निवासानुस्सति। ल, एकचोटि लेखिसक्यो? लेखिसक्यो? ल, एकचोटि मैले भनेपछि भन्नुहोस् ल। यो त पहिले पनि भनिसक्यो है। ल, यो मात्र भन। इद्धिविध, इद्धिविध दिव्यसोत परचित्त विजानन, परचित्त विजानन पुब्बे निवासानुस्सति, पुब्बे निवासानुस्सति। यसरी पुब्बे निवासानुस्सति, परचित्त विजानन है, परचित्त विजानन पुब्बे निवासानुस्सति चुतुपपात, चुतुपपात वा दिव्य चक्षु। र यही हो समथ ध्यानको फल है। ल, यो यसबारे फेरि एउटा क्लास लिनु पर्ला। मैले विचार गरेको आज समथ ध्यान है पुरा गर्ने भनेर, तर यो अलिकति व्याख्या गर्नुपर्छ जस्तो लाग्यो है। यो पनि प्रथम ध्यान यो अलिअलि व्याख्या गरौँ है पछि। ल, आज हाम्रो क्लास यति नै गरौँ।
Ekāyano ayaṃ bhikkhave maggo sattānaṃ visuddhiyā sokaparidevaṇaṃ samatikkamāya dukkhadomanassānaṃ atthagamāya ñāyassa adhigamāya nibbānassa sacchikiriyāya yadidaṃ cattāro satipaṭṭhānā.